म चाहिँ आज यहाँ एकदमै धराने जनतालाई एकदम नयाँ खबर र कतिपयले नबुझ्नु भएको कुराहरू चाहिँ म आज यहाँ अङ्कललाई भेटिराखेको छु र अङ्कलको सुझावहरू पनि केही सुन्नु सक्नुहुनेछ है त। ल भन्दै अङ्कल तपाईँको नाम?
मेरो नाम चाहिँ लक्ष्मण थापा मगर हो। मेरो घर चाहिँ साम्पाङचोक हो।
हजुर हजुर
मेरो चाहिँ जनसेवा हो टेम्पू।
हजुर
तर अब भाइले सोधिहाल्यो, यो चाहिँ के भने हाम्रो जनसेवा चाहिँ हाम्रो टेम्पू स्ट्यान्ड छ, जनसेवा कोसी भानुचोक यतापट्टि पूर्व साइडमा।
हजुर। यो भानुचोकमा छ होइन? हजुर
त्यहाँ चाहिँ त्यहाँबाट चढ्यो भने चाहिँ तपाईँको सामानहरू छुट्यो भने पाउनुहुन्छ। किनभने त्यहाँनिर पुरा डाटा नम्बर, गाडीको नम्बरहरू, कुन चाहिँ गाडी आयो कुन चाहिँ गाडी गयो त्यस्तो हुन्छ। तर तपाईँहरूको सामानहरू हरायो भने चाहिँ त्यहाँ स्ट्यान्डमा आएर मेरो सामान छुट्यो, फलाना फलाना गाडी यति नम्बरको होइन, नम्बर छ भने नम्बरमा बताउनुहुन्छ अनि पाउनुहुन्छ।
हजुर
नम्बर छैन भने कुन चाहिँ गाडी गएको हो त्यो गाडी अनुसार सबैलाई याद हुन्छ अनि त्यसरी सामानहरू पाउनुहुन्छ।
हजुर। अनि कति मान्छे त अनि यता रोड पारीबाट जतासुकैबाट पनि चढ्ने गर्छ नि त।
त्यो रोड पारीबाट चढ्नेहरू चाहिँ कस्तो हुन्छ भने छिटो लान्छ भनेर चढ्छ, तर सामान हरायो भने चाहिँ पाउनुहुन्न। कसैले दिन्छ होला, कसैले दिँदैन होइन, त्यो हुन्छ।
कृपया दर्शकबिन।
तर प्रायः जसो मान्छेहरू चाहिँ के भन्छु भने स्ट्यान्डबाट चढ्यो भने चाहिँ तपाईँहरूको सामानहरू सुरक्षा अनुसार सामान छुटेको पनि पाउनुहुन्छ।
हजुर, तपाईँले कुनै त्यसरी सामान भेटाएर कसैलाई दिनुभएको केही कुराहरू छ?
हजुर, दिएको छु मैले एउटा यो त्रिदेमी स्कुल के भन्छ, त्यहाँबाट एकजना चढेको थियो दिदी, अनि उसको सामान छोडेको थियो, फोन नम्बर छोडेको थियो, अनि त्यहाँबाट फोन गरेर कन्ट्याक्ट गरेर मैले त्यो सामान दिए पनि उनीहरू खुसी पनि हुनुभयो होइन।
भनिदिनुहोस् न त्यसको बारेमा पनि। हजुर हजुर हजुर
तर स्ट्यान्डमा चाहिँ के छ भने तपाईँको सामानहरू केही हरायो भने चाहिँ पाउनुहुन्छ। किनभने त्यो गाडी पुरा घुमेर स्ट्यान्डमै आउने हो।
हजुर हजुर
तपाईँले जस्ट खालि स्ट्यान्डमा इन्तजार गर्नुहोस्, यति नम्बरको गाडी यस्तै कलरको भनेपछि उनीहरूले सबै बताइदिन्छ, सामान सजिलैसँगले पाउनुहुन्छ। यदि सामान पाउनु भएन भने कोही कस्टमरले त अब लिएर हिँडिदिन्छ होइन।
हजुर।
अब यदि सामान अरूले लिएर हिँडेन भने त्यो सामान चाहिँ तपाईँहरूले एकदम सुरक्षा अनुसार पाउनुहुन्छ।
जस्तै फोन, मोबाइलहरू, ब्यागहरू सबै पाउने है?
पाइरहेको छ। कतिजनाको सामान छुटेको छ, कोही पहाडबाट आएको मान्छेहरूको गाडी यस्तो यस्तो ड्राइभर, यस्तो खालको ड्राइभर, गाडीहरू यस्तो भनेर भन्यो भने चाहिँ तपाईँहरूले मजाले पाउनुहुन्छ।
हजुर। ए अन्त भनेपछि यो छाडा जुन पनि।
अब छाडा चाहिँ कस्तो हुन्छ नि, प्रायः जसो अब कोही कोही खालखालको हुन्छ मान्छेहरू होइन, कसैले सामान दिन्छ।
हजुर
किन छाडा टेम्पोमा चाहिँ अब तिनीहरूको स्ट्यान्ड हुँदैन, जहाँ पाए त्यहीँ हिँड्ने हो, त्यहीँ उठाउने हो, त्यस्तो हुन्छ।
हजुर। त्यस पश्चात चाहिँ हामीले सामान लग्यो भने पनि भेटिँदैन होइन?
त्यो बाहिर त्यो उता रङ साइडबाट पक्रेको गाडीहरू त्यहाँबाट चढ्यो भने चाहिँ सामान तपाईँहरूले अब पाउनु पनि हुन्छ, पाउनु पनि हुन्न। किन तिनीहरूको स्योर हुँदैन। हाम्रो टेम्पो स्ट्यान्डमा चाहिँ पुरा हाम्रो डाटा हुन्छ, नम्बरहरू होइन।
हजुर
त्यसले गर्दाखेरि यो गाडीको नम्बर हो, यति यति नम्बरको, अहिले भर्खर गएको, सबै उनीहरूलाई याद हुन्छ, याद पनि गरेको हुन्छ।
हजुर। अनि यो भाडा दर चाहिँ कस्तो हुन्छ?
भाडा चाहिँ अब
छाडापट्टिकोले लिने भाडा र तपाईँहरूले लिने भाडामा चाहिँ के फरक छ, केही भनिदिनु न बारेमा।
हाम्रो चाहिँ भाडा कस्तो भने पुरा डाटा लेखेको हुन्छ। यहाँदेखि यहाँसम्म गएको यति पैसा, यहाँदेखि यहाँसम्म गएको यति, यहाँबाट यता गएको यति भनेर पुरै डाटै हाम्रो हर्क सम्पाङले पुरै डाटा बनाइदिएको हुन्छ।
हजुर हजुर
अब प्रायः जसो मान्छेहरूले चाहिँ भाडा महँगो भयो यताउता भन्छ, उनीहरू छाडामा जान्छ होइन।
हजुर हजुर
त्यो छाडामा जाँदाखेरि चाहिँ उनीहरूले अब हाम्रो अब भानुचोकबाट बुढासुब्बा गएको 200 रुपियाँ छ भने उनीहरूले 100 रुपियाँ 150 यस्तो लान्छ।
हजुर हजुर। तर कुनै सुरक्षित हुँदैन उहाँबाट त्योबाट है।
हुँदैन, किनभने हाम्रो चाहिँ पुरो बकाइदा डाटा लेखेको हुन्छ, नम्बर लेखेको हुन्छ, फल्ना गाडीको गाडी यो गाडीबाट गएको हो, यसको पालो थियो, यो गएको हो भनेर पुरै उनीहरू, किन त्यहाँ टेम्पो स्ट्यान्डको मान्छेहरूलाई याद पनि हुन्छ, नम्बर पनि हुन्छ। अनि त्यसले गर्दा सामानहरू हराए पनि पाउनुहुन्छ क्या सजिलैसँगले, किन सबैलाई याद हुन्छ।
र त्यही त, यो चाहिँ सबै धरानी आम धरानी जनताले चाहिँ बुझ्नुपर्ने कुरा हो यो जति।
हजुर, यो चाहिँ कस्तो भने स्ट्यान्डमा चढ्यो भने चाहिँ धेरै सुविधा हुन्छ, सामान हरायो भने सजिलैसँगले।
हजुर, सुरक्षित तरिकाले यात्रा गर्न सकियो होइन त?
किनभने अरू त्यो कुदिरहेको गाडी र हाम्रो स्ट्यान्डमा धेरै फरक छ।
अनि यो कति छाडाहरूले त नि यो दानाबारीमा यति पैसा लियो उति पैसा लियो भन्नेहरू पनि तपाईँले थाहा पाउनु भएको छ होला होइन?
हजुर,
त्यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ होला?
अब के भने प्रायः जसो कोही कोही मान्छेहरूले ठग्छ, तर त्यसरी नठग्नु, किनभने मेहनत गरेको पैसा हो होइन।
हजुर हजुर
किन मान्छेलाई ठगेर त्यो पैसा पनि काम लाग्ने होइन होइन।
हजुर
किनभने जति रेट हो उनीहरूले अब यहाँदेखि यहाँसम्म गएको यति पैसा हो भने उनीहरूले त्यो खुसीले थपेर पनि दिनुहुन्छ होइन।
हजुर हजुर हजुर
कसैले ल ठिकै छ भनेर पनि दिनुहुन्छ, त्यही हो। अरू किन मान्छेले मान्छेलाई नठगौँ होइन।
हो त, त्यही हो,
पैसा भन्ने कुरो सबैको एकै नासको हो, किन ठगेको पैसाले काम पनि लाग्दैन होइन।
सबैले दुःखै गरेको हुन्छ नि त होइन त। हजुर हजुर।
त्यही हो, त्यही भन्न चाहन्छु।
मलाई यहाँ अङ्कलको चाहिँ एकदम उच्च विचार लागेर चाहिँ मलाई एकदम खुसी लागेको छ र हामी यस धराने आम जनताले पनि एकदम बुझ्नुपर्ने कुरा रहेछ भन्ने चाहिँ मैले पनि अहिले अङ्कलबाटै सिकेँ। भन्दै यो हाम्रो कुरा भइरहँदाखेरि तपाईँले अघि हर्क साम्पाङको कुरा गर्नुभयो होइन, हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ एज अ मेयरमा हेर्दाखेरि?
हजुर। ए हर्क साम्पाङ जस मान्छे राम्रो हो, पढेको हो, दुःख गरेको मान्छे हो होइन।
हजुर
अब किन हर्क साम्पाङ आएर धेरै पनि धरान धेरै राम्रो पनि भएको छ होइन।
हजुर
जस राम्रो छ भनौँ, ए मनपर्छ जस, किन पढे।
मनपर्छ तपाईँलाई? अनि यो टेम्पोलाई चाहिँ अनि तपाईँहरूको यो टेम्पोको जुन संस्थाहरू छ नि, उहाँ चाहिँ हर्क साम्पाङले चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ, के भनिदिनु न थोरै।
हजुर। अब हर्क साम्पाङले चाहिँ अब जस राम्रै गरिरहेको छु भनौँ, अहिलेसम्म सबैले कुरा गर्छ, राम्रो छ भन्छ। अब होइन, अब कसैको मन कस्तो हुन्छ, कसैको कस्तो हुन्छ, अब कसैले मन पराउँछ, कसैले मन पराउँदैन, कसैले यसपालि पनि जितौँ भन्छ होइन। त्यही हो अब होइन, अब सबै राम्रै मिलेर हिँड्नुपर्छ। जस मान्छेको पैसा नठगौँ होइन, आफूले अब रेट अनुसार दियो भने ठिकै छ। कसैले अब ल दाइ तपाईँ राम्रो मान्छे रहेछ, दिएको छ मलाई त
खुसी भएर पनि थपेर दिनुहुन्छ नि त है। धेरै त्यस्तो रेकर्डहरू तपाईँसँग छ भनेपछि।
छ। अस्ति भर्खर म कति 120 यता गणेश मान चोकबाट अलिकति भित्र गएको 120को हो, तर उनीहरूले मैले पर्खाउँदै पर्खाउँदै सामानहरू, ब्रेडहरू, अन्डाहरू के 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 लियो, मलाई लास्टमा कति 120को उसमा 150 लियो।
हजुर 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 हजुर
एकदम ह्याप्पी, खुसी छु। त्यही हो, किनभने आफूले राम्रोसितले गर्यो भने कस्टमरले जस बक्सिस दिन्छ।
भनेपछि यो चाहिँ आम धराने जनताले बुझ्नुपर्ने कुरा रहेछ, एकदम सुरक्षित यात्रा गरौँ होइन सबैजनाले।
किनभने अब त्यही हो, स्ट्यान्डमा आएर चढ्यो भने धेरै राम्रो सेफ्टी हो, हराएको सामान पाउनुहुन्छ। बाहिर चढेकोमा चाहिँ स्योर हुँदैन, त्यही हो।
फिक्स हुँदैन, किनभने थाहा हुँदैन कसको कस्तो लिएर जाने चलनहरू पनि छ।
हजुर। अब त्यो अब थाहा हुँदैन नि, त्यही हो। अब त्यही हो, मान्छेहरू चढेर ओर्लिँदाखेरि पनि सामान आफ्नो राम्रो केयर गर्नु होला होइन। सामान छुटे पनि त्यो टेम्पो नम्बर, ड्राइभर कस्तो के हो राम्रो हेर्नु होइन। अनि स्ट्यान्डमा चढेको छ भने पाइहाल्छ। त्यही भन्नु
मलाई चाहिँ अङ्कलको कुरा एकदम सुनेर खुसी लाग्यो भन्दै हामीले पनि धरानको जति पनि धरानमा सफारी टेम्पोमा यात्रा गर्नुहुने बाहिर धरानबाट बाहिर र धरानकै आम जनताहरूले पनि हामीले चाहिँ एकदम यो चाहिँ स्ट्यान्डबाटै चाहिँ चढ्यो भने चाहिँ हामी एकदम सुरक्षित यात्रा पनि गर्न सक्नेछौँ होइन। यसको फाइदाहरू चाहिँ अब सामानहरू भेटाउने भयो होइन, केही अब सामानहरू इम्पोर्टेन्ट सामानहरू हराएको छ भने त्यो तत्कालै अब सम्पर्क गरेर भेट्न सकिने भयो होइन। भन्दा यो छाडा प्रविधि जुन त कुदाइरहेको छन् त्यसले गर्दा के असरहरू परेको छ?
किन तिनीहरूले चाहिँ अब होइन टिप भेटायो भनेर लिएर जान्छ। अब कसको सामान के हो थाहा हुँदैन।
हजुर
अब किन स्ट्यान्डबाट चढेको मान्छेहरू चाहिँ ल मेरो गाडीमा सामान छुटेछ है आयो भने सम्पर्कमा नम्बरहरू दिन्छ, नम्बरहरूबाट पनि कन्ट्याक्ट हुन्छ, त्यस्तो हुन्छ।
हजुर भन्दै मलाई एकदम खुसी लागेको छ र अबदेखि चाहिँ हामी सबैजनाले चाहिँ स्ट्यान्डबाटै गाडी चढाउँ है त। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि आह्वान गर्न चाहन्छु र हाम्रो अङ्कल जस्तै उच्च मन भएका महानुभावहरूले चाहिँ भन्नुभएको कुराहरू पक्कै पनि मलाई चाहिँ एकदम 100% सही लाग्यो होइन। तपाईँसँग भेटेर खुसी लाग्यो भन्दै हस्, धन्यवाद।
हजुर, ल ओके, बाबा।